Welcome आजको अर्को नयाँ भिडियोमा। एब्स्ट्र्याक्ट जस्ता कुराहरू हुन्छ, यिनीहरूमा पेज नम्बर राख्नु पर्यो। अब हामीले पेज नम्बर कसरी राख्ने, जस्तो टाइटल पेजमा त हाम्रो पेज नम्बर हुँदैन, अनि एब्स्ट्र्याक्ट भयो, यस्तो फ्रन्ट म्याटर भन्छ यसलाई। फ्रन्ट म्याटरहरूमा चाहिँ हाम्रो पेज नम्बर रोमनमा राखेको देखिन्छ। अनि त्यसपछि हाम्रो यो इन्ट्रोडक्सन, त्यसपछि लिटरेचर रिभ्यू, त्यसपछि मेथोडोलोजी पार्टहरूमा चाहिँ अरबिक पेज नम्बर राखेको हुन्छ। अब त्यो कसरी गर्ने भन्दा हामीले आज सिक्नेछौँ। अब यो जस्तो पेज नम्बर राख्ने त हामीले त्यही नै हो, योमा क्रसर ल्याउने यसरी, त्यसपछि हाम्रो इन्सर्टमा जाने, इन्सर्टमा गएर हाम्रो पेज नम्बरिङ भन्ने छ, यो पेज नम्बरमा गएर यो सानो एरोमा क्लिक गऱ्यो भने हाम्रो कहाँ राख्ने त पेज नम्बर, टपमा राख्ने, बटममा राख्ने, पेज नम्बर मार्जिन भन्नेको हुन्छ। जस्तो हामीले यो पेज नम्बर चाहिँ हामीले बटममा राख्न त, यो बटम सिलेक्ट गरेर अब हामीले यो सिलेक्ट गरौँ यसरी। अनि हामीले यो क्लोज हेडर एन्ड फुटर गरेपछि हाम्रो पेज नम्बर त बस्यो, यसरी पेज नम्बर त बस्यो, केमा बस्यो, यसरी अरबिकमा बस्यो। तर हाम्रो के हो कन्सर्न भन्दा टाइटल पेजमा चाहिँ पेज नम्बर हुँदैन। त्यसको लागि के गर्ने भन्दा जस्तो के गर्ने भन्दा लेआउटमा जाने, त्यसपछि हाम्रो यो ब्रेक्स भन्ने छ, ब्रेक्समा जाने, त्यसपछि नेक्स्ट पेज गर्ने। नेक्स्ट पेज गरेपछि हाम्रो यो एउटा ब्ल्याङ्क स्पेस आउन सक्छ, त्यसलाई यसरी हटाउन सकिन्छ। नेक्स्ट पेज गरिसकेपछि अब हाम्रो के गयो भन्दा यो फुटर एरियामा जाने, तलको पार्ट भनेको हाम्रो फुटर एरिया हुन्छ जहिले पनि, माथिको हेडर। अब फुटरमा आएर डबल क्लिक गर्ने, यसरी हाम्रो फुटर सेलेक्ट हुन्छ। त्यसपछि हाम्रो के गर्ने भन्दा फुटरको यो पेज नम्बरलाई डिलिट गर्नु छ नि त, त्यसैले हाम्रो सुरुमा के गर्ने भन्दा डिफ्रेन्ट फर्स्ट पेज गर्ने। डिफ्रेन्ट फर्स्ट पेज छ नि डिजाइनको डिफ्रेन्ट फर्स्ट पेजमा यसरी टिक लगायो भने हाम्रो त्यो डिलिट हुन्छ। त्यसपछि हामीले यो क्लोज हेडर एन्ड फुटर गरेपछि हाम्रो यसरी यो टाइटल पेजमा पेज नम्बर बसेन। अब हाम्रो यहाँ समस्या के पर्यो भन्दा टाइटल पेजमा त हाम्रो पेज नम्बर हटाइयो। अब यहाँबाट के भयो भन्दा एउटा पेज नम्बर रोमन के अरे अरबिकमा छ, त्यसपछि दुईबाट सुरु भएको छ। अब यो कसरी गर्ने भन्दा के गर्ने भन्दा इन्सर्टमा गएर अथवा सुरुमा यो फुटर एरियामा डबल क्लिक गर्ने, डबल क्लिक गरेपछि हाम्रो पेज नम्बरमा यो पेज नम्बर यो खुलेर आउँछ, पेज नम्बरमा जाने, त्यसपछि हाम्रो फर्म्याट पेज नम्बर भन्ने छ। फर्म्याट पेज नम्बरको अब स्टार्ट गर्नु पऱ्यो नि त, स्टार्ट भनेको एक नम्बरबाट गर्नु पऱ्यो। त्यसपछि यहाँ नम्बर फर्म्याट भनेको छ, यो हामीले कुन चुज गर्ने भन्दा यो रोमन, यसरी यो चुज गरेर ओके गरेपछि हाम्रो यसरी बस्छ आईबाट, अनि क्लोज हेडर फुटर गरेपछि यो पेज नम्बर बस्छ, आईबाट सुरु भयो। ओके, त्यसपछि अब हाम्रो यो काम भयो। अब पेज नम्बर फेरि सबैमा के भयो, हाम्रो त अब यहाँसम्म मात्रै हो नि त, हाम्रो यो इन्ट्रोडक्सनमा त अब हाम्रो पेज नम्बर कस्तो चाहिने हो, अरबिक चाहिने हो। अब यो अरबिक कसरी गर्ने भनेर हामीले फेरि यसमा सिक्नेछौँ। टाइटल पेजमा पेज नम्बर हुँदैन, त्यो गरिएको छ। त्यसपछि अब हाम्रो यो फ्रन्ट म्याटर जति पनि एब्स्ट्र्याक्ट, त्यसपछि एक्नोलेजमेन्ट अनि list of figure, list of टेबलमा चाहिँ हाम्रो पेज नम्बर के हुनुपर्थ्यो, रोमनमा हुनुपर्थ्यो, त्यो पनि राखिएको छ है त। अब हाम्रो कन्सर्न के हो भन्दा इन्ट्रोडक्सन, यो ब्याक म्याटर भन्छ अथवा यो इन्ट्रोडक्सन पार्ट, यो लिटरेचर रिभ्यूमा चाहिँ हामीले अब यो पेज नम्बर रोमनमा होइन कि अरबिकमा राख्नु छ। त्यसको लागि के गर्ने भन्दा यो हामीले पेज नम्बर जहाँ राख्ने हो त्योभन्दा पहिलो पेज, प्रिभियस पेजमा जाने, यसमा गएर कर्सर ल्याउने, जुनमा अरबिक पेज नम्बर राख्ने हो त्यसभन्दा पहिलो पेज, प्रिभियस पेजमा आउने, कर्सर त्यसमा लिने। अनि यो के गर्ने भन्दा लेआउटमा जाने, लेआउटमा गएर यो ब्रेक्स भन्ने छ, यो ब्रेक्समा गएर के गर्ने, नेक्स्ट पेज गर्ने। नेक्स्ट पेज गरेपछि यहाँ एउटा ब्ल्याङ्क स्पेस आउँछ, त्यसलाई हामीले ब्याक स्पेस गरेर हटाउन सकिन्छ। अब हामीले के गर्ने भन्दा यो फुटर एरियामा डबल क्लिक गर्ने माउसबाट, अनि हाम्रो के हो भन्दा यो पेज नम्बरमा जाने, पेज नम्बरमै गएर फर्म्याट पेज नम्बरमा गरेर हामीले स्टार्ट अब के गर्नु चुज गर्नु पर्यो, हाम्रो एकबाट सुरु गर्नु पर्यो। त्यसपछि हाम्रो पेज नम्बर फर्म्याट चाहिँ के राख्ने हो त नि, माथि यो नम्बर फर्म्याटमा हाम्रो यो अरबिक 1 2 3 चुज गर्ने, त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि हाम्रो क्लोज हेडर एन्ड फुटर गरेपछि हाम्रो यसरी। त्यसैले अब यसमा यो आई भन्ने छ, हाम्रो इन्ट्रोडक्सनमा चाहिँ आई आएर बसेको छ कि। अब यसमा डबल क्लिक गर्ने, फुटर एरियामा डबल क्लिक गर्ने। त्यसपछि के गर्ने भन्दा पेज नम्बरमा जाने, फर्म्याट पेज नम्बरमा जाने, फर्म्याट पेज नम्बर। त्यसपछि हामीले स्टार्ट चाहिँ कति एकबाट चुज गर्ने। त्यसपछि हाम्रो यो नम्बरिङ चाहिँ हाम्रो के 1 2 3 अरेबिक चुज गर्ने। त्यसपछि ओके गरेपछि अनि क्लोज हेडर एन्ड फुटर गरेपछि हाम्रो के बस्छ यसरी इन्ट्रोडक्सन।